अनुसार स्थानीय तहसँग यहाँहरूसँग हामीले चाहिँ समन्वय गऱ्यौँ, सरसल्लाह गऱ्यौँ र यहाँहरूले प्रविधिमा लाने कुरालाई चाहिँ पोजिटिभ लिएर अहिले यो नक्सालको यो भाटभटेनी चोकमा जुन ट्राफिक लाइट राखिदिनु भएको छ र राखेर हामीलाई हस्तान्तरण गर्नुभएको छ, यसको लागि म सम्पूर्ण ट्राफिक प्रहरीको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अस्ति भर्खरै पनि पाटनमा 3 ठाउँमा ट्राफिक लाइट बालियो र त्यहाँ पनि सुरु भएको छ र त्यही कुरो अब आज 2 ठाउँमा अरू थप भएको छ। भनेपछि 19, 20, 21, 22, 23, 24 ठाउँमा काठमाडौँको मुख्य मुख्य चोकहरू 24 ठाउँमा चाहिँ यो ट्राफिक लाइट अब सुरु भएको छ र यही किसिमले भोलिका दिनमा प्रत्येक वडामा हामीहरूले चाहिँ स्थानीय तहकै समन्वयमा चाहिँ यसलाई विस्तार गर्दै लाने चाहिँ हाम्रो योजना छ। अन्य वडाहरूमा पनि त्यो सक्रियता देखाइरहनु भएको छ। त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ पोजिटिभ कुराहरू गर्नुभएको छ। यस किसिमले सबै वडाहरूमा सबै चोकहरूमा हामीले ट्राफिक लाइट राख्यौँ भने मलाई लाग्छ हाम्रो ट्राफिक जनशक्ति पनि अहिले जुन मात्रामा खर्च भएको छ त्यसको चाहिँ एक तिहाईले नै पनि पुग्ने हुन्छ। भोलिका दिनमा अब यसको संरक्षणको कुरा पनि छ र मलाई लाग्छ यो जसले बनाइदिनु भयो उहाँहरूले एक वर्षसम्म यसलाई हुर्काएर बचाएर राख्ने कुरा त्यतिकै महत्त्वपूर्ण छ र यो काम आम नागरिकहरू र हामी ट्राफिक पुलिसको सहकार्य समन्वय सम्बन्ध भोलिका दिनमा अझ राजधानीको ट्राफिक व्यवस्थापनलाई अब मेनुअल होइन प्रविधिले चलाउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यो उद्देश्य मुताबिक हामीले स्थानीय तहसँग समन्वय गऱ्यौँ। यहाँको स्थानीय वडाहरूसँग चाहिँ स्थानीय सरकारसँग हामीले चाहिँ समन्वय र सहकार्य गऱ्यौँ र उहाँहरूले यो भाटभटेनी चोक र लोत्से चोकमा 1 नम्बर वडाको तर्फबाट, यहाँ 5 नम्बर वडाको तर्फबाट लाइट बनाएर हामीलाई हस्तान्तरण गर्नुभएको छ। र यसको मुख्य उद्देश्य भनेको अबको ट्राफिक व्यवस्थापनलाई प्रविधिबाट चलाउने, सिस्टमले चलाउने र यो गर्न सकियो भने हाम्रो राजधानीको ट्राफिक व्यवस्थापन चाहिँ अरू विकसित मुलुकको जस्तै हुन जान्छ र यसले गर्दा हाम्रो जनशक्ति पनि धेरै लाग्दैन र यहाँ खटिने जनशक्तिमा एक तिहाईले नै यहाँ पुग्ने हुन्छ भने बाँकी जनशक्तिलाई हामी अन्य आवश्यकता परेको ठाउँमा हामी खटाउन सक्छौँ। त्यस कारणले चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ र विगत 8-9 वर्षदेखि नबलेका ट्राफिक लाइटहरू जुन थिए 3-4 महिना अगाडिबाट हामीले 19 ठाउँमा चाहिँ सडक विभागसँग समन्वय गरेर बालिसकेका छौँ भने अस्ति 2 हप्ता अगाडि मात्रै पाटनमा 3 ठाउँमा, त्यहाँ पनि स्थानीय सरकारकै सक्रियतामा लाइट बालिएको छ 3 ठाउँमा भने आज 2 ठाउँमा अरू प्लस भएको छ। गर्दाखेरि अब राजधानीका 24 ठाउँमा 24वटा मुख्य मुख्य चोकहरूमा ट्राफिक लाइट बालिएको छ र यसलाई भोलिका दिनमा हामीले यसलाई चाहिँ संरक्षण गर्नुपर्ने छ एकातिर भने अर्कोतिर चाहिँ स्थानीय तहहरूबाट विभिन्न वडाहरूबाट हामी पनि बनाइदिन्छौँ भन्ने कुराहरू आइराखेको छ। मलाई लाग्छ सबै वडाहरूमा हामी बिस्तारै ट्राफिक लाइट चाहिँ बाल्दै जानेछौँ।